अनि यसरी मकै बेच्न थालेको चाहिँ कति भयो नि हजुरलाई?
मैले बेच्न थालेको त 2-3 महिनै भयो।
स्कुल बन्द भएर तपाईँले मकै बेच्न थाल्नुभएको हो अथवा अरू कारणले?
घरमा कमाउने पनि छैन, अङ्कल नि बिरामी हुन्छ, बाबाको यो पाता चस्कियो, काममा जाँदा ढल्नु भयो, अनि कसले नि काममै राखेन, अनि त्यही भएर म एक्लै थिएँ। लकडाउन थियो, स्कुल नि पढ्न पाएन, अनि त्यसैले म मकै बेच्न थालेँ।
हजुरको परिवारमा अहिले कतिजना हुनुहुन्छ?
कि 7 जना छ।
7जना छ। 7जनाको परिवारलाई भनेपछि तपाईँ मकै बेचेरै पाल्नुहुन्छ अङ्कल बिरामी भइसकेपछि। कति कमाउनुहुन्छ एक दिनमा यसरी मकै बेचेर?
600-700 होला भने 600-700 नि भएन, हिजो जम्मा 300 रुपियाँ भयो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन बिष्ट। आफ्ना सुनौला सपनाहरूलाई तिलाञ्जली दिँदै आफ्नो अंकलको ज्यान बचाउँछु भनी यतिखेर ठेलामा मकै बेच्दैछन्। सुन्दा पनि कस्तो अचम्म लाग्छ। त्यो 14 वर्षीय बालकले यस्तो निर्णय लिन कसरी पुग्यो होलान्? के गर्नु, बाध्यता छ। दर्शकवृन्द, घरमा कमाउने कोही नभइसकेपछि योभन्दा अर्को कुनै विकल्प थिएन र त्यो 14 वर्षीय बालकले आफ्ना ती सुनौला सपनाहरूलाई तिलाञ्जली दिँदै यति बेला ठेलामा मकै बेच्दै हिँडेका छन्। तपाईँले देखिराख्नु भएको छ पछाडिबाट ती 14 वर्षीय बालक यतिखेर आफ्नो घरतिर आउँदै हुनुहुन्छ। बाध्यताले ठेलामा मकै बेच्न पठाएको छ। के गर्नु, घरको आर्थिक अवस्थाले यहाँसम्म पुर्यायो। यतिखेर बाबुको हातमा किताब कम्प्युटर हुनुपर्ने हो, तर के गर्नु, घरमा कमाउने मान्छे कोही नभइसकेपछि त्यही माथि एकजना कमाउने अङ्कल हुनुहुन्थ्यो, उहाँ पनि बिरामी पर्नुभयो र बाँकी 14 वर्षीय भाइमाथि जिम्मेवारी आइपुगेको छ। भाइले अब घरमा कोही हुनुहुन्न, मैले नगरे भने मेरो घरको परिवार भोकै बस्छन्, त्यही माथि अङ्कल बिरामी पर्नुभएको छ, अङ्कलको पनि उपचार गर्नुपर्छ भनेर यतिखेर बाबुले ठेलामा मकै बेच्न सुरु गरेको छ। म थोरै कुराकानी गर्नेछु। बाबुको नाम के हो बाबु?
निकास राई।
निकास के? निकास राई हो। अहिले कति वर्षको हुनुभयो हजुर?
14।
14 वर्षको। अनि यसरी मकै बेच्न थालेको चाहिँ कति भयो नि हजुरले?
मैले बेच्न थालेको त 2-3 महिनै भयो।
2-3 महिना भयो। अनि अहिले के लकडाउनले गर्दा स्कुल बन्द भएर तपाईँले मकै बेच्न थाल्नुभएको हो अथवा अरू कारणले?
घरमा कमाउने पनि छैन, अङ्कल नि बिरामी हुन्छ, बाबाको यो पाता चस्कियो, काममा जाँदा ढल्नु भयो, अनि कसले नि काममै राखेन, अनि त्यही भएर म एक्लै थिएँ। लकडाउन थियो, स्कुल नि पढ्न पाएन, अनि त्यसैले म मकै बेच्न थालेँ।
ए, त्यसपछि चाहिँ घरमा कोही कमाउने नभइसकेपछि अङ्कल बिरामी हुनुभयो, एकजना कमाउने हुनुहुन्थ्यो, अनि त्यसपछि बुवाको पनि यता के के दुखिसकेपछि कोही नभइसकेपछि हजुरले चाहिँ मकै बेच्न थाल्नुभएको। 3 महिनादेखि मकै बेच्दै हुनुहुन्छ भनिराख्नु भएको छ। त्योभन्दा पहिले स्कुल पढ्नुहुन्थ्यो कि पढ्नुहुन्थ्यो हजुर?
त्योभन्दा पहिलो त पढ्थेँ,
पढ्नुहुन्थ्यो। अहिले कति क्लासमा पढ्नुहुन्छ?
अहिले पढेको छैन। पहिला चाहिँ
हजुर, छोडिसक्नु भएको भयो स्कुल?
बाध्य भयो छोड्ने,
छोड्न बाध्य भयो। के यही परिवारकै कारण, कमाउने मान्छे नभएकै कारण स्कुल छोड्न बाध्य हुनुभयो कि अथवा कुनै अन्य कारण थियो?
त्यही अन्य कारण त्यो अङ्कल नि बिरामी हुनुभयो, अनि बाबाको नि पाता चस्कियो, अनि त्यो उहाँ ढल्नु भयो, अनि कमाउने कोही भएन, अनि त्यसैले म मकै बेच्न थालेँ।
हजुर हजुर हजुर। कसले किनिदिएको यो ठेला हजुरलाई मकै बेच्नको लागि यो गर त्यो गर भनेर कसैले भन्नुभएको कि हजुरले आफै गर्नुभएको यो सबै?
भन्नुभएको होइन, म आफै गरेँ। पहिला यसमा मम्मीले पहिला पहिला बेच्नुहुन्थ्यो, अनि त्यो एक उताबाट लिएर आयो मम्मीले भाडामा, अनि त्यो बाबा ढल्नुभयो, अङ्कल बिरामी हुनुभयो, अनि त्यसैले मै बेच्न थालेँ।
ए हजुर। हजुरको परिवारमा अहिले कतिजना हुनुहुन्छ?
त्यो घर हालकोमा 5-6 जना कि 7 जना छ।
7जना छ। 7जनाको परिवारलाई भनेपछि तपाईँ मकै बेचेरै पाल्नुहुन्छ अङ्कल बिरामी भइसकेपछि। कति कमाउनुहुन्छ एक दिनमा यसरी मकै बेचेर?
600-700 होला भने 600-700 नि भएन, हिजो जम्मा 300 रुपियाँ भयो।
हिजो 300 मात्रै भयो है।
कति धेरै कमाएको दिन कति कमाउनुहुन्छ, थोरै कमाएको दिन कति?
त्यही धेरै कमाएको दिन त्यही कहिले 800 कहिले 900 हुन्थ्यो कि कहिले हल्का हजारै हुन्थ्यो।
हजुर। ए,
अनि त्यसपछि त्यो लकडाउन हुनभन्दा अगाडि 600-700 हुन्थ्यो। लकडाउन खोलेको त जम्मा 100 200 300 हुन थाल्यो व्यापारले।
पहिला लकडाउन नहुँदाखेरि 600-700 हुन्थ्यो भने यो लकडाउन भइसकेपछि 100-200 हुन्छ। त्यो चाहिँ यो मकै किनिसकेपछिको फाइदा त्यति हुने हो कि अथवा तपाईँले 600-700को चाहिँ त्यो मकै सुद्धा गरेर सबै व्यापार मात्रै त्यतिको हुने हो?
त्यही मकैको त्यो हल्का फाइदा त्यही हो।
फाइदा हो त्यो चाहिँ। के गर्नुहुन्छ त्यो फाइदा भएको पैसाले, केमा खर्च गर्नुहुन्छ?
त्यही फाइदा भएको पैसाले आधा पैसाले मकै ल्याउँछु, अनि त्यो अरू पैसाले घरमा चामल नै छैन, अनि त्यही एक एक किलो गर्दै घरमा पकाउने तरकारी हुन्छ, अनि त्यही हो।
हजुर हजुर। भनेपछि घरको जे जे चाहिन्छ खानको लागि चामल तरकारीहरू त्यो बचेको पैसाले ल्याउनुहुन्छ। अनि पुग्छ त? कहिले त भन्दै हुनुहुन्छ व्यापारै हुँदैन, 100-200 मात्रै हुन्छ। त्यो दिन के गर्नुहुन्छ जुन दिन मकै बेचिएन, व्यापार भएन, 100-200 मात्रै भयो, त्यो दिन चाहिँ कसरी घरमा खानेकुराहरू ल्याउनुहुन्छ?
त्यही मकैको पैसा यही यस्तै मकै रहन्छ बफाको कि त्यो घरको सुकाएको मकै छ त्यही लिन आउँछ भैँसी उस हल्कालाई, त्यही पैसा हल्का साग 30 रुपियाँको साग त्यस्तो तरकारी आउँछ।
हजुर। हजुरको इच्छा चाहिँ के छ? आफ्नो अङ्कलको पनि उपचार गरौँ र परिवारलाई पालौँ भन्ने हो कि अथवा परिवारलाई पाल्नको लागि मात्रै मकै बेचिराख्नु भएको हजुरले?
खासमा त पाल्न र उपचार गर्न दुइटामै हो, त्यही पनि खानालाई मात्रै पुग्यो, अङ्कललाई उपचार गर्ने पैसै छैन।
हजुर, पुगेको छैन है। अब के लाग्छ हजुरलाई, यसरी नै मकै बेचेर म अङ्कलको उपचार गराउन सक्छु जस्तो लाग्छ त?
अब यसैमै हो, स्कुल पढाउँ भने पैसा आउन, अनि यस मकैमै बेच्दै अलिअलि गर्दै उपचार गर्ने।
हजुरको अर्को ठुलो अङ्कल पनि हुनुहुन्छ भन्ने मैले जानकारी पाएँ। ठुलो अङ्कललाई चाहिँ के भएको छ? उहाँ पनि केही न केही समस्या छ भन्ने कुरा मैले सुनेको थिएँ, के भएको उहाँलाई?
ठुलो अङ्कललाई त फुपूहरूले देख्नुभयो केही भएले ठुलो अङ्कललाई नै त्यो के अरे के हो भयो भन्थ्यो। ठुलो अङ्कललाई चाहिँ मैले त्यो राम्रोसँग चिने छैन।
ए, हजुरको बुवा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
बुवा उतातिर जानुभयो अहिले, केही उता केही।
काम चाहिँ गर्न सक्नुहुन्न? आमा?
मम्मी यहीँ बस्नुहुन्छ, मम्मीको पनि टाउको दुख्यो भन्नुहुन्छ मम्मीले, अनि मम्मीले भातसात पकाइदिनुहुन्छ, भाँडासाँडा माझ्नुहुन्छ, अनि म जान्छु 1-2 बजे मकै बेच्छु, अनि त्यही तरकारी आउँछ, अनि त्यही हो।
हजुर। कति बजेदेखि कति बजेसम्म बेच्नुहुन्छ मकै?
खासमा त 3 बजेदेखि 7 बजेसम्म बेच्छौँ।
हजुर, दिउँसो 3 बजे जानुहुन्छ, भरे 7 बजे फर्किनुहुन्छ। अहिले त बर्सातको समय छ, पानी पर्छ, मकै पोल्नको लागि आगो चाहिन्छ, कसरी गर्नुभएको छ यस्तो उसमा चाहिँ
त्यही छाता ओढाउँदै पोल्दै गर्छौँ, बेच्न त परिहाल्यो।
है? तपाईँ यस्तो भर्खरको हुनुहुन्छ, 14 वर्षै मात्रै भयो, हेर्दाखेरि पनि माया लाग्दो हुनुहुन्छ। कसैले मकै खाँदाखेरि ल बाबु तिमी यति सानो उमेरमा मकै बेच्दै रहेछौ, के कारणले हो भनेर कहिले काहीँ कतै केही दिनुभएको छ अहिलेसम्म? मकै बाहेक अन्य केही पैसाहरू
लकडाउन छ, कसले दिन्छ र, लास्ट बाध्यै तरिकाले बेच्न पर्छ।
छैन है?
अङ्कल बिरामी हुन्छ, घरमा चामल नै छैन। पहिला चामल ल्याउँथ्यो 1-2 बोरा, अहिले त्यति नै आउँदैन। एक गिलास के अरे 1 किलो 1 किलो मात्रै ल्याउँछ, घरमा ल्याउनु पर्छ, अनि त्यसैले घरको खाजा खर्च हुन्छ।
तपाईँको परिवारको लागि रासनहरू किनिदियो अनि तपाईँको अङ्कलको उपचार गराउनको लागि पैसाहरू खोजिदियो भने तपाईँलाई यो मकै बेच्न छोडेर स्कुल पढ्न मन छ कि छैन?
स्कुल पढ्न त मन छ नि,
छ है। के हामीले तपाईँको परिवारको लागि केही खानेकुराहरू यस्तो व्यवस्था गरिदियो अनि त्यो सँगसँगै तपाईँको अङ्कलको उपचारको लागि पनि केही पैसा जुटाइदियो भने तपाईँ यो मकै बेच्न छोडेर स्कुल जान तयार हुनुहुन्छ?
हुन्छु स्कुल जान, त्यही पनि कसले उस गरिदिन्छ र,
हामी छौँ नि, हामीले गर्दा हुँदैन, विश्वास लाग्दैन हजुरलाई?
लाग्छ विश्वास।
लाग्छ। भनेपछि हामी तपाईँको लागि पहल गर्नेछौँ, तपाईँलाई फ्री पढ्न कसरी सकिन्छ। कुनै मान्छेहरूले हेरिराख्नु भएको छ भने सम्बन्धित निकायको मान्छे अनि त्यो सँगसँगै जसको मनमा पनि भाइको यो कथा सुनिसकेपछि केही न केही लाग्यो र भाइलाई म पढाइदिन्छु भन्ने जस्तो लाग्यो भने हामीलाई त्यो स्क्रिनमा देखाएको नम्बरमा तपाईँले प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ। भाइको जीवन अन्धकारतिर नजाओस्, भाइको भविष्य धेरै लामो छ, भाइको जिन्दगी धेरै लामो छ, भर्खर मात्रै 14 वर्ष पुगेको छ। यो 14 वर्षदेखि यो ठेलामै मकै बेच्दै भाइको जीवन अन्त्य नहोस्, म त्यही चाहन्छु। र परिवारको लागि हामी के गर्न सक्छौँ हामी हाम्रो तर्फबाट गर्नेछौँ र दर्शकहरूले पनि पक्कै यो परिवारको लागि सोचेर केही न केही सहयोगी हातहरू अगाडि बढाउनेछन् भन्ने मैले अपेक्षा लिएको छु। अन्तिममा जो जतिले पनि हेरिराख्नु भएको छ भाइलाई धेरै ठाउँबाट, उहाँहरूलाई चाहिँ भाइले के भन्न चाहनुहुन्छ?
जतिसम्म हुन्छ त्यति सहयोग गरिदिनु न।
त्यही भन्न चाहनुहुन्छ? हस्, धन्यवाद।